ए डिभिजन लिग अहिले सबैको चासोको विषय होइन, 853 दिन भएको छ लिग हुन नसकेको। अनि एन्फाले पछिल्लो समय चाहिँ अब पुस 9 गते एकदमै नयाँ फर्मेटमा चाहिँ यो होम एन्ड अवे गर्ने भनेर फेरि पनि क्यालेन्डरमा राखिसकेको छ। यो विषयमा चाहिँ क्लबहरू, अब तपाईँ एउटा स्टेक होल्डर भएको हिसाबले फ्रेन्ड्स क्लब यो पुस 9 गते हुने भनिएको ए डिभिजन लिग खेल्नको लागि कतिको तयार छ?
अब यो हामी चाहिँ तयारै छौँ, क्लबहरू तयार छौँ। तर यस्तो छ, अब उहाँहरूले हामीलाई मिटिङ कल चाहिँ गर्नुभएको थियो। त्यो मिटिङमा चाहिँ यो पुस 9 को चाहिँ 6 महिना हामीले चाहिँ टाइम मागे, तर उहाँहरू रेडी हुनुहुन्छ भने क्लब पनि रेडी छ। तर 14वटा भेन्यू चाहिँ कस्तो चाहियो भन्दाखेरि तपाईँको हेल्दी भेन्यू चाहियो। हेल्दी जस्तो दर्शक अट्ने, एएफसी अन्तर्गत मान्यता पाएको तपाईँको 14वटा भेन्यू त्यस्तो भयो भने चाहिँ क्लब खेल्न तयार छ। हामी फुटबल खेल्ने क्लब, हामी त फुटबल खेल्न त झन् रमाइलो हुन्छ हामीलाई त, फुटबल त खेल्नै पर्यो नि, होइन र?
हजुर, अब यहाँले भन्नुभयो क्लब रेडी छ, अब यहाँले भन्नुभयो अनुसार त फ्रेन्ड्स रेडी छ होइन, फ्रेन्ड्स क्लब तयार छ 9 गतेको लागि होम एन्ड अवे खेल्नको लागि।
हजुर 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 हजुर।
तर पछिल्लो समय चाहिँ अलिकति यो क्लबहरूले नै खेल्न नमानेको भन्ने किसिमको आरोप चाहिँ यो एन्फाबाट पनि लाग्ने गरेको छ, त्यो आरोपलाई के भन्नुहुन्छ?
अब खै अब म आइसकेपछि चाहिँ अब हामीले पनि लिग खेलेकै हो। म फ्रेन्ड्स क्लबमा अध्यक्ष भएर आइसकेपछि जहिले पनि यो आरोप उहाँहरूले किन लाउनुहुन्छ यो त मलाई थाहा भएन। हामी चाहिँ खेल्छौँ भनेर अब जुन अब मैले अघि पनि तपाईँलाई भने यो 14वटा भेन्यू उनीहरूले हेल्दी गरेर यसमा अब धेरै कुराहरू छ, टेक्निकली कुराहरू पनि छ, इन्टिग्रेटिभ अफिसरदेखि लिएर अब हाम्रो पनि कुराहरू छ। उहाँले यो कुरा चाहिँ अब 26 गते पर्सि उहाँले मिटिङ हामी क्लबहरूलाई बोलाउनु भएको छ, ए डिभिजन क्लबहरूलाई, 14वटा क्लब, अब त्यहाँ पनि यसको चाहिँ कुरा उठ्ला। हजुर।
तपाईँले अब यो 853 दिन हुँदाखेरि एउटा चाहिँ यो सेन्ट्रलाइज्ड लिग नै हुन नसकेको अवस्थामा यो होम एन्ड अवे चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
अब यो हो अब उहाँले एक्सर्साइज गरेर क्लबहरू पनि मिलेर गयो भने चाहिँ सम्भव देख्छु म, सम्भव नभए होइन हो होइन, तर एन्फाबाट नै हुनु पर्यो यो कुरा। यो क्यालेन्डर निकालेको कुरा चाहिँ यो क्लबहरूले भनेको होइन, खास क्लबहरू चाहिँ अब सेन्ट्रल भेन्यू भन्ने त कुरै आएन तपाईँको। अब उहाँहरूले क्यालेन्डरमा हामीलाई बोलाएर एउटा मिटिङमा हामी 14वटा क्लबलाई बोलाएर उहाँहरूले अब होम एन्ड अवे स्टार्ट गर्नुपर्छ नेपालमा। एउटा यो त अगाडि भए जस्तो लाग्दैन, योभन्दा अगाडि पहिला कर्मा दाईको टाइममा एउटा मनाङ मर्स्याङ्दीले चाहिँ गरे जस्तो लाग्यो होइन, होम एन्ड अवे। अब यो हुनपर्छ होइन, हामी पनि एकदम खुसी छौँ। यो कस्तो भयो नि अब उहाँले गर्यो भने चाहिँ एकदमै राम्रो। अब यो जहिले पनि सुन्न आउँछ कि यो कुवामा फुटबल भयो भने हामी पनि बाहिर जाने एकदम यो देशैभरि जाओस् भन्ने हो फुटबल होइन। फुटबल अब क्रिकेट कहाँ पुगिसक्यो, हामी फुटबल जहाँको त्यहीँ छौँ। र यो चाहिँ अब अलिकति यो प्रसङ्गसम्म अलिकति जोड्न, यो फुटबलमा चाहिँ म पनि आइसकेँ, एउटा म युवा भएर आउँदाखेरि चाहिँ एकदमै राजनीतिक रहेछ फुटबलमा, एकदमै राजनीतिक कारण क्लबले एन्फालाई दोष दिने, एन्फाले क्लबलाई दोष दिने, त्यो मिडल म्यानै भएन कि त्यहाँ जुन हुन्छ नि। अब यो प्रब्लममा नि पऱ्यो कि के भयो त्यो त I don't know है, फेरि त्यो उहाँलाई थाहा होला।
हुन्छ,
हजुर।
यो चाहिँ यसमा चाहिँ मैले सोध्न खोजेको चाहिँ यो एन्फाले अहिलेसम्म जति पनि लिगहरू गरेको छ, क्लबहरूलाई तयारी खर्च दिने व्यवस्था गर्दै आएको छ होइन, यो पटक चाहिँ जुन यो होम एन्ड अवे भनेको छ अनि यो तयारी खर्च पनि नदिने भनेको छ, केही क्लबहरूले तयारी खर्च चाहिन्छ पनि भनिरहेको छ होइन, यो अवस्थामा एन्फाले नदिने भनिरहेको छ। यो फ्रेन्ड्सको हकमा, फ्रेन्ड्स क्लब एउटा ए डिभिजन क्लब एउटा उसको लागि चाहिँ यो तयारी खर्च जरुरी छ छैन, यो तयारी खर्चले कतिको महत्त्व राख्छ?
तयारी खर्चले त हुने खासै मैले देखेको खासै केही त होइन। तयारी खर्चले यो चाहिँ हामी खेला बापत पाउने पैसा हो। अब यसलाई चाहिँ एकदम ठुलै इस्यु बनिरहेछ। अब म आइसकेपछि अब अरू क्लबको कुरा सुन्नु, फ्रेन्ड्स क्लबकै कुरा गर्दाखेरि अब नेपालको क्लबको अवस्था मैले भनिरहनु पनि पर्दैन होइन। अब कसैको अब यो हामी 14वटा ए डिभिजन क्लब छौँ, अब अरू अध्यक्षहरूज्यूलाई पनि सोध्नु होला। अब यो एन्फाले गर्नुपर्ने कुराहरू पनि छ, धेरै कुराहरू छ। तयारी खर्च मात्रै होइन, तयारी खर्च चाहिँ कसरी पाउने भन्दाखेरि हामी अघि पनि मैले भने तपाईँलाई यो रेभिन्यू जुन अब टिकटदेखि लिएर त्यहाँको स्पोन्सरदेखि लिएर टिभी राइट्सदेखि लिएर आउने पैसा हो, त्यो हाम्रो हकै हो कि हामीले मागे होइन। एन्फा उहाँ भिख मागेको होइन, हामीले खेला बाबत ए डिभिजन क्लब हामी खेल्छौँ नि, त्यो पैसा हामीलाई आउने हो, त्यो सर्टेन एमाउन्ट हो नि, त्यो सबै पनि सर्टेन एन्फा पनि जाने हो, हामी पनि आउने सर्टेन एमाउन्ट आउने हो। त्यसलाई चाहिँ हामीले मागे होइन कि हामीले खेले बाबत पाउने हो। त्यो चाहिँ यो तयारी खर्च चाहिँ त्यो हो। अब त्यसलाई चाहिँ नेपाली फ्यानहरू अब फुटबल फ्यानहरूदेखि लिएर अब कति नबुझेका मान्छेहरूले चाहिँ यो कुरा ए भिख माग्ने यो होइन, हामीले क्लबलाई मागेको होइन, त्यो हामी खेलाइ बाबत आउने पैसा है त्यो। फेरि त्यो चाहिँ एकदम बुझ्नु जरुरी छ,
बुझ्नुपर्ने कुरा। हजुर, अब अर्को कुरा यहाँले आफैले भन्नुभयो, अब एन्फाले क्यालेन्डरमा त राखिसकेको छ 9 गतेलाई, अब 26 गतेको लागि चाहिँ मिटिङ डाकेको छ, यो स्टेक होल्डर विशेष त यो ए डिभिजन क्लबहरूलाई डाकेको छ।
हजुर हजुर हजुर।
त्यो ए डिभिजन क्लबहरूलाई डाकेको बैठकमा तपाईँहरूको मागहरू चाहिँ के के हुनेछ?
अब यस्तो छ, अब यो मागहरू चाहिँ अब भनिहालेँ मैले अघि पनि, 14वटा भेन्यू चाहिँ इन्डिकेटर अफिसरहरूदेखि लिएर अब त्यो एएफसीले मान्यता दिएको ग्राउन्ड चाहियो फर्स्ट, त्यसपछि क्राउड आउने चाहियो। सबभन्दा राम्रो त यो खेलाउनु र क्यालेन्डरमा डेट तोक्नु मात्रै ठुलो कुरा होइन, नेपाली फुटबलमा क्लबहरूलाई खेल्ने माहौल बनाउनु चाहिँ ठुलो कुरा हो होइन। खेल्न त हामी, मैले अघि नै भने तपाईँलाई, हामी ए डिभिजन क्लब फुटबल खेल्ने क्लब, फुटबल त हामी खेल्छौँ, तर यो टाइम पनि छोटो छ एकदमै। अब उहाँहरूले हामीलाई नराखिकन यो एकैचोटि क्यालेन्डरमा तोकेको कुरा हो होइन। अब उहाँहरू तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ, तर हामीले भनेअनुसार चाहिँ हुनु पऱ्यो, तपाईँको एएफसीको रुल्स अनुसार त हुनु पऱ्यो।
यसको मतलब क्लबहरू बाधक छैन, तयार छ भनेर यहाँ तयार छ।
क्लबहरू त तयार छ, तर उहाँहरूले जुन 14वटा भेन्यू उहाँहरूले दिनुहुन्छ र म एएफसी अन्तर्गत हुन्छ भने क्लबहरू सबै क्लब तयार हुनुहुन्छ।
तर अलिकति जटिलता त हुनसक्छ नि होइन, जस्तो यो कुन क्लबले कुन ग्राउन्डलाई होम मान्ने होइन, कुन चाहिँ स्तर छ, अब यो रङ्गशाला एक किसिमको होला होइन, अब चाहिँ च्यासर एक किसिमको होला, अब बाहिर जाने पोखराको एक किसिमको होला, त्यो मैदानहरू नै कसरी चाहिँ कुन क्लबलाई दिने, कसलाई दिने, के दिने, कसरी मिलाउने भन्ने जटिलता चाहिँ यो इस्यु हो कि होइन जस्तो लाग्छ यहाँलाई?
त्यो त इस्यु मात्रै होइन, त्यो त धेरै गम्भीर इस्यु हो, धेरै नै गम्भीर इस्यु, त्यो त इस्यु मात्रै होइन। किन भन्दाखेरि आज फ्रेन्ड्स क्लब अहिलेसम्म बाहिर गएको छैन, उहाँहरूले कसरी यो तोक्नुभयो 14वटा भेन्यू। अब त क्लबहरू 14वटा भेन्यूमा खेल्न एकदमै तयार, हामी त एकदमै एक्साइटेड पनि छौँ। तर एउटा कुरा कसरी बुझ्नु पऱ्यो भने बाहिर लिग यो जुन उहाँहरूले 14वटा भेन्यू दिएको भेन्यूमा जिल्ला बाहिर त्यहाँका मान्छेहरूलाई यो लिग हेर्ने प्र्याक्टिस छ कि छैन पहिला सुरु। अहिले नकआउट टुर्नामेन्ट त धेरै कम ठाउँमा हुन्छ र धेरै कम मान्छे देखिन्छ, पहिला उहाँलाई प्र्याक्टिस छ कि छैन त्यो पनि पहिला एन्फाले एकदमै ध्यान आकर्षण एन्फालाई म त्यतातिर पनि गर्छु, उहाँहरू प्र्याक्टिस छ कि छैन पहिला सुरु। यो भनेको यसरी जिल्ला बाहिर एकैचोटि क्लबलाई उ गर्नुभन्दा पनि पहिला जुन 16 भयो, त्यसपछि बी भयो, सी भयो, त्यो एकचोटि उहाँहरूले प्र्याक्टिस गर्नको लागि जिल्ला बाहिर लग्नु भयो भने उहाँलाई अझ सजिलो हुन्थ्यो। मेरो यो त सल्लाह है फेरि होइन, उहाँलाई त्यो गर्नुभयो भने एकदम सजिलो हुन्थ्यो।
हजुर,
अब उहाँहरूले विचार गर्नुभयो होला, यो त अब मैले के भन्ने होइन, यो त मिटिङबाट थाहा हुन्छ। तर पनि हामी एक्साइटेड छौँ, 14वटा भेन्यूमा एन्फाले खेलाइदिनु पर्यो,
व्यवस्थापन हुनु पर्यो।
व्यवस्था हुनु पर्यो, व्यवस्था हुनु पर्यो, तपाईँले बुझ्नु पर्यो।
हजुर, र अब अर्को भनेको चाहिँ अब युवा नेतृत्व अहिले त फ्रेन्ड्स क्लबमा हामीले देखेका छौँ पछिल्लो 1-1.5 वर्ष 2 वर्ष हुन आँट्यो होइन, एउटा सामाजिक कार्य प्रतियोगिताहरू ग्रासरुटका कार्यक्रमहरू पनि भइरहेछ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ कतिको अब यो लिगै नहुँदाखेरि पनि कतिको सम्भव छ, कसरी चाहिँ कतिको गाह्रो सजिलो छ क्लबको लागि यो ससाना अरू अरू कामहरू गर्नको लागि होइन, यो चाहिँ समुदायसँग रिलेटेड कामहरू गर्नको लागि एउटा फुटबल क्लबले अरू अरू काम गर्नको लागि फुटबल नहुँदाखेरि पनि अरू अरू काम गर्न गाह्रो सजिलो के छ?
अब हामीले चाहिँ अब गरि नै रहेका छौँ। अब जस्तो सुन्न आएको छ, अब हामीले चाहिँ यो ग्रासरुट प्रोग्राम जुन छ, अब खास त भोलि गएर युवा नै भविष्यको लागि सेक्युर्ड हो मेरो बुझाइअनुसार। यो ए खेल्ने सबै गर्ने राष्ट्रिय टिममा आउनेदेखि लिएर सबै गर्ने युवा, हामीले चाहिँ युवातिर एकदमै ध्यान दिएको छौँ। गएको 2 वर्ष जति भयो हामी त्यो अनुसार रिजल्ट पनि आएछ क्लबको युवा उसमा प्रयोजनमा हाम्रो रिजल्ट पनि आएको छ। जस्तो ग्रासरुट चाहिँ हाम्रो बागमती ग्राउन्ड छ, जो त्यस्तो ह्युज त होइन, जस हामीले 8 देखि 14 वर्षको बच्चालाई त्यहाँ ट्रेनिङ गर्छौँ। त्यसपछि त हाम्रो आफ्नो इन्जिनियरिङ कलेज ग्राउन्ड छ, त्यहाँ चाहिँ 16देखि ट्रेनिङ हुँदै गरि नै रहेको छौँ। गएको यो भन्दा एक वर्ष अगाडि 16, त्यहीँबाट हामीलाई चाहिँ रिजल्ट पनि राम्रो आएको छ। युवाबाट चाहिँ हामीले चाहिँ युवामा एकदमै काम गरेका छौँ, धेरै काम हामीले युवामै गरेको छौँ। युवाको रिजल्ट पनि राम्रो छ, त्यो मैले भन्ने होइन, त्यो रिजल्टले भन्ने कुरा हो होइन, बोल्नुभन्दा नि कामले देखाउने कुरा हो। त्यो रिजल्ट आएको छ। यही युवाहरूलाई नै हामीले यसरी लग्दै गयो भने भोलि चाहिँ भविष्यको चाहिँ यिनीहरू हो, भविष्यको नेपाली फुटबलको गहना भने यिनीहरू हो। हामीले चाहिँ यिनीहरूलाई तरास्न, त्यसरी तरास्नुपर्छ। त्यसको लागि चाहिँ माहौल बनाउनु पऱ्यो कि मेन कुरा मेरो चाहिँ माहौल बनाउनु पऱ्यो। हाम्रो क्लबमा फुटबल माहौल चाहिँ हामीले बनाइरहेकै छौँ।
फुटबलको माहौल। हजुर, हजुर, यो अहिले केही समय अगाडि, अहिले केही समयको कुरा गर्ने हो भने चाहिँ यो जेनजी प्रदर्शनपछि चाहिँ अलिकति अब सबै चिजको चाहिँ अब यो राजनैतिक देखि सबै चिजको माहौलहरू परिवर्तन भएको छ। युवाहरूको चाहिँ अलिकति एउटा युवाहरू नै अगाडि आउनुपर्छ होइन, अलिकति परिवर्तन हुनुपर्छ भनेर जोरदार यो जो मागहरू पनि चलिरहेको छ। यो प्रदर्शन, यो राजनीतिक चाहिँ परिवर्तनले चाहिँ यो फुटबलमा एन्फामा चाहिँ परिवर्तन देख्नु आउँछ जस्तो लाग्छ कि लाग्दैन होइन? विशेष गरी युवाहरू अगाडि आउने सम्भावना कतिको छ?
अब अहिले तपाईँले अघि नै आफैले जोड्नुभयो होइन, युवाहरू देशैभरि युवा, देशैमा युवा होइन, युवा आउनु म सम्भव देख्छु भनेपछि अब युवा नै आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब सबैको हेरिहाल्यो हामीले, अब युवालाई समेटेर गएर युवाले नै गर्नुपर्छ र युवा कसरी जाने भन्ने कुराहरू भयो। युवा भनेर अब प्लानिङै नभए युवा ल्याएर त भएन, युवा पनि हेरेर हुन्छन्। अब जस्तो यही प्रसङ्गमा तपाईँलाई म के जोड्न चाहन्छु, अब अहिले हामीले सबैले अहिले त फुटबल त हराएको अवस्था छ। म आफै क्लब गर्ने म लाज नमाने क्लब फुटबलहरू हराएको, अब क्रिकेट एकदम राम्रो छ। जस्तो त्यहाँ तपाईँलाई थाहा छ महासचिवज्यू कहाँ को हुनुहुन्छ भन्ने कुरा क्रिकेटमा होइन, जुन पारस खड्काज्यूले गर्नुभएको छ होइन, उहाँलाई धन्यवाद होइन। म त्यति क्रिकेट त फेरि अलिकति जोड्दाखेरि म हल्का त खेल्थेँ होइन, तर उहाँले जुन परिवर्तन ल्याउनु भएको छ त्यस्तै नेपाली फुटबलमा पनि त्यस्तो युवाहरूलाई हाम्रो भिजन भएको युवाहरू, कपाल फुल्दैमा एक्सपिरियन्स हुँदैन कि तपाईँको होइन, भिजन भएको युवाहरू, प्लानिङ भएको युवाहरू चाहिँ आउनु एकदमै जरुरी छ भन्ने चाहिँ अब अहिले मैले भने होइन, नेपाली फुटबलको माहौलले भनिरहेछ,
अहिलेको यो परिस्थितिले पनि त्यही मागिरहेको हुन्छ।
परिस्थिति माहौलले भनिरहेछ।
अब यहाँहरूको यो 26 गतेको जुन एउटा बैठक छ त्यो सफल रहोस्, यहाँहरूको मागहरू पुरा होस्। आशा गरौँ नेपाली फुटबल चाहिँ अब कम्तीमा ए डिभिजन लिग चाहिँ हुनेछ।
हुनेछ, अब हुने नै छ।
हस् धन्यवाद।
Welcome to Brand House Store, Nepal's #1 branded store.